दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी अनि साथसाथै धारापानी मिडिया। र धारापानी मिडियामा पनि तपाईँले टेक्स्ट न्युज पनि पढ्न सक्नुहुन्छ अनि चिसेफाई अनलाइन टिभीमा पनि तपाईँले टेक्स्ट न्युज पनि पढ्न सक्नुहुन्छ। आज हामीले विशेष गरी एकजना व्यक्तित्व जो 2079 सालमा सुनसरी जिल्ला क्षेत्र नम्बर 1 बाट उम्मेदवार हुनुभएको मेरो साथमा हुनुहुन्छ अशोक अबिरल। त्यति बेला अशोक र अशोक भनेर चाहिँ झुकिएको पनि थियो। अहिले जेनजीको आन्दोलनपछि फेरि पनि फागुन 21 गते चुनाव तोकिसकेको छ र यो हिसाबमा को व्यक्ति कहाँ के कसरी नयाँ पार्टी पुरानो पार्टी, पुरानो पार्टी नयाँ पार्टी बन्ने, फेरि पनि नयाँ पार्टीहरू जन्मिने क्रम, यी यावत कुरोहरू भइरहेको छ। तत्कालीन अवस्थामा अशोक अबिरल राई चुनाव चिन्ह हलोबाट सुनसरी जिल्ला क्षेत्र नम्बर 1 बाट उम्मेद्वार भई 7000 भन्दा बढी मत ल्याउनु भएको थियो। त्यो चान्चुने मत होइन। यति बेला हाम्रो साथमा हुनुहुन्छ अशोक अबिरलजी। अहिले उहाँ के गर्दै हुनुहुन्छ? चुनाव नजिकै गर्दाखेरि उहाँको चहलपहल निकै कम छ। उहाँले आफ्नो पार्टीले नपत्याउनु भएको हो कि राजनीतिबाट उहाँ चाहिँ अलिकति प्यासिभ भएर बस्नु भएको हो कि, ती कुरोहरू आज हामी खोज्नेछौँ र ढिला नगरिकन हामी अशोक अबिरलज्यूलाई हाम्रो मिडियामा स्वागत गर्छौँ। अशोकजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हाम्रो चिसेफा मिडियाको पत्रकारज्यू र धारापानी हाम्रो मिडियाका हाम्रो हजुर लाजेश राईज्यूलाई धेरै धेरै धन्यवाद।
धारापानी। लाजेश।
र निमा हजुर।
अशोकजी, मैले अघि पनि कुरा कोट्याएँ।
हजुर
2079 सालमा अशोक राई अशोक राई थियो, कुनो कुनो भन्थ्यो।
हजुर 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 हजुर।
त्यति बेला होइन अशोक राई जसपाको त हलोबाट पनि उठेछ भनेर पनि अलिकति फन्डा जस्तै भनौँ, एक किसिमको कन्फ्युजन पनि होला, धेरैजना थाहा पनि थिएन।
हजुर। हजुर। हजुर हजुर।
त्यति बेला तपाईँले 7000 भन्दा बढी मत ल्याउनु भएको थियो।
हजुर हजुर।
अब फेरि पनि
8000, करिब 8000, हजुर हजुर।
करिब करिब 8000को नजिक, 8000 भन्दा पनि भयो। जेनजी आन्दोलनपछि फेरि पनि चुनाव तोकिसकेको अवस्था छ, तर तपाईँ त अलिकति सुनसान हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। होइन, म चाहिँ अब यो 7-8 महिना लडेँ अनि लडेपछि बिरामी भएँ।
जानकारी हो, बिरामी हुनुभयो।
त्यसले गर्दाखेरि म अलिकति त्यहाँ मिडियातिर, कहीँ फेसबुकतिर, कुनै सर साथीभाइको कार्यक्रमतिर, कतैतिर पनि म अलिकति समारोहतिर अनि कुनै यो मिडियातिर भयो, सामाजिक सञ्जालहरू कहीँ पनि अब म देखा नपरेको, आफै पनि बिरामी, त्यो कारणले गर्दा अहिले चाहिँ अलि धेरै राम्रो भयो, 90% राम्रो भइसक्यो।
हजुर। ए,
त्यसले गर्दा हजुर अहिले स्वस्थ छु।
अहिले स्वस्थ हुनुहुन्छ? भनेपछि जुन मैले कुरा खोतल्न आँटेको के भन्दाखेरि तत्कालीन अवस्थामा तपाईँ चुनाव चिन्ह हलोबाट उम्मेदवार हुनुभयो।
हजुर हजुर
अब यति बेला स्वास्थ्य पनि लगभग लगभग 90% ठिक हुनुभएछ।
हजुर हजुर।
अब चुनावी माहौल के छ? तपाईँ पहिलाको पार्टीमा हुनुहुन्छ कि अर्को पार्टीमा लागेको पनि कुरा आयो,
होइन, म पहिलाको पार्टीमा म छैन, छोडिदिएको।
छोडिदिनु भयो?
किन छोडिदिएको भनेदेखि अब त्यस्तै अब अहिलेको माहौल, जेनेरेसन, अनि त्यहाँदेखि अब पुरानो पार्टी हो, अनि पुरानो पार्टीबाट चाहिँ यसले कहिले पनि हाम्रो अग्रगामी निकास दिन सक्दैन त्यसले।
किन छोड्नु? पुरानो पार्टीले
हजुर भन्ने चाहिँ एक किसिमको चाहिँ अशोक सर तपाईँ पढालेखा मान्छे, तपाईँ चाहिँ के अरे एउटा समाजले अलिकति केही विश्वास गरिराखेको मान्छे, इमान्दार सोझो मान्छे, तपाईँले चाहिँ अलि राम्रो पार्टी लिनु पर्यो, नयाँ पार्टीहरू लिनु पर्यो, पुरानोलाई चाहिँ छोडिदिनुहोस्, ती अगाडिका पालादेखिको हो, यसले हित गर्दैन भनेर धेरैबाट नै मलाई चाहिँ त्यो आइसकेपछि त्यो सुझावलाई मैले अङ्गीकार गरेर नयाँ पार्टीमा म लागेको थिएँ।
लाग्यो तपाईँलाई? हजुर। उज्यालोमा लाग्नुभयो,
हजुर। अनि उज्यालोमा पनि के भइदियो भन्नुहुन्छ भने यहाँ त के अरे कथै कथा छ,
अँध्यारो छायो भनेको नाम मात्र उज्यालो
नाम चाहिँ अब त्यहाँ कुलमानले उज्यालो दिनै भएको हो, एकदम म त स्पष्टवादी, सत्य कुरो हो, बत्तीलाई दिने भएको म स्वीकार्छु।
दिनुभएको सत्य कुरो हो, स्वीकार्नुहुन्छ तपाईँ। अनि फेरि किन छोड्नु भयो तपाईँ?
अनि उज्यालो बत्ती तपाईँको अलिकति लोड सेडिङलाई कम गर्नै भएको हो।
हो,
अनि त्यस पछाडि त्यो देशैलाई उज्यालो ल्याउँछु भनेपछि हामी त्यहाँ, तर कथाले चाहिँ के माग्थ्यो भने त्यहाँ 3-4वटा पार्टी चाहिँ तपाईँको विलय भयो, हेर्नुहोस्। अनि केमा विलय भन्नुहुन्छ भने रासोपामा, अनि खगेन्द्र सुनवारको एउटा पार्टी भयो, अनि अर्को चाहिँ भइदियो कुन भन्नुहुन्छ भनेदेखि विवेकशील साझा पार्टी
राष्ट्रबाबु विवेकशील पनि मिसिएको छ।
मिसिएको छ। अनि मिसिएपछि चाहिँ अब त्यहाँ फेरि कस्तो छ भने यसलाई मर्च चाहिँ म भन्दिनँ, मर्च कसरी भन्दिनँ भने तपाईँको यहाँ चुनाव चिन्ह रासोपाकै रह्यो, घटी नै रह्यो, नाम पनि रासोपाकै रह्यो, रासोपाकै रह्यो।
घन्टी नै रह्यो, सबै रासोपाको रह्यो।
अनि त्यो बिलाय सिधै बिल्यो, बालेन शाह शुद्ध हुनुहुन्थ्यो, हजुर
भनेपछि यसलाई के विलय भनिन्छ? बिलियो, उज्यालो थियो, उज्यालो फेरि घन्टीमा गएपछि बिलियो, अँध्यारो भयो।
बिलायो। अनि त्यहाँदेखि चाहिँ त्यो के भन्नु थाल्यो भनेदेखि अनि त्यहाँदेखि आखिरी अब यो यसको भिजनहरू कता जाने हो, दस्तावेजहरू कता जाने हो, सिद्धान्तहरू कता जाने, त्यो पनि अन्यलमा छ नि त। अब बालेनको सिद्धान्त कुलमानको सिद्धान्त फरक छ होइन। त्यसले गर्दाखेरि अब उसले चाहिँ देशलाई उज्यालो बनाउने भनेर गएको हो, यता अब रासोपाको अर्को
गएको देश उज्यालो बनाउँछु भनेर पार्टी गठन गर्यो, दर्ता गर्यो, तर अन्ततगत फेरि घन्टीमा विलय भयो।
गर्यो विलय भयो। अरू पनि अब हेर्नु, कथाले मागेपछि त छोड्नु पर्यो नि त।
अनि तपाईँले पनि छोडिदिनु भयो।
कता कता म त अन्धकारमा परेँ। अब म एउटा बाटो लिएर टार्गेट लिएर हिँडिरहेको छु, तर त्यहाँ गएपछि 7वटा 8वटा बाटो आएपछि त मान्छे त रणभुलमा पर्छ नि, के गर्ने?
भनेपछि के गर्ने भने गयो गयो गयो, लक्ष्य त्यहाँ देखायो, तर त्यो लक्ष्य पुग्ने बेलामा चाहिँ फेरि अर्को बाटो देखाइदियो, 10-15वटा बाटो देखाइदियो।
देखायो धेरैवटा बाटो। त्यसले गर्दा म यो टर्न भएँ, ब्याक भएँ।
ब्याक हुनुभयो,
किनभने एक अब अहिले उज्यालो नेपाल पार्टीको अध्यक्षले पनि, अध्यक्ष नै भन्नु पर्यो, कुलमानले पनि अलि संयोजक भन्नु पर्यो अथवा संरक्षक भनेर भन्ने भनेको छ।
संयोजक संरक्षक बनिएको छ होइन
अनि म कहिले उज्यालो नेपालमा पनि छैन भनिराख्नु भएको छ, कहिले चाहिँ यो होइन हाम्रो छुट्टै छ पनि भनिराख्नु भएको छ।
उहाँले।
यो बिचमा आएर फेरि उपाध्यक्ष पनि भनिराख्नु भएको छ।
भनेपछि
कन्फ्युजनमा यो भइरहेको छ। अस्ति कार्यक्रममा पनि उहाँ अब बालेन शाह उहाँ जानुभयो रासोपा कार्यक्रममा, त्यहाँ मर्च गर्ने जस्तो एउटा मर्च होइन बिलाए होला त्यो।
विलय।
अनि त्यो भएपछि अब हामी जस्तोलाई चाहिँ के भने बोल्नु, लजिक दिनु, तर्क दिनु, जनताको माझमा जानु चाहिँ अप्ठ्यारो भइदियो। त्यसले गर्दाखेरि अब यति हुँदै गर्दाखेरि अब हाम्रो त छिमेकी पनि हो, हाम्रो मेयर हर्क साङपाङ छिमेकी पनि अब आफ्नै भूगोलको।
हजुर, अर्कोसँग
अनि त्यो भइसकेपछि अब यो चाहिँ अब
भनेपछि अब कुरो नठानिकन सिधै भन्दा तपाईँ माटो छलाङ मार्दै हुनुहुन्छ।
हजुर हजुर भन्नु पर्यो। अब त्यो त्यता चाहिँ अब अस्तिको हिजो, अस्ति पनि होइन, हिजो चाहिँ उहाँले टिका लगाइदिनु भयो होइन, लगाइसक्यो।
ए टिका पनि लगाइसक्यो, प्रवेशै गरिसक्नुभयो।
अब त्यसै भन्नु पर्यो। त्यसले गर्दाखेरि एकचोटि अब के हुन्छ, अब उहाँको एउटै मात्रै सिद्धान्त छ, यसमा मर्ज छैन, गठबन्धन छैन। अनि अर्को के भने त्यो भएपछि चाहिँ अनि त्यहाँदेखि होस् न त, अब उहाँ पनि अब राम्रै मान्छे हो, अब राम्रै मान्छे हो भनेर अनि त्यहाँदेखि अब उहाँको एउटै नेता
अर्कोसँग राम्रै मान्छे हुनुहुन्छ। तर तपाईँले सुरुवातीदेखि नै उज्यालो नेपाल छोडेर एकैचोटि माटोमा जाँदा चाहिँ हुन्थ्यो कि के? तपाईँले त्यति बेला जानु भयो हुन्थ्यो नि त।
होइन, त्यो एकदम तपाईँले लजिक तर्क राम्रो गर्नुभयो। तर उज्यालो नेपालको चाहिँ उहाँ कुलमानको चाहिँ म पहिला अभियन्ता पनि हो, सिधै कुरा। म हर्कको पनि श्रम होइन, म श्रम संस्कृति भन्दा पनि श्रमदानमा पनि म जाने, यता पनि अभियन्ता जस्तै हो।
भनेपछि तत्कालीन अवस्थामा
उहाँ स्वतन्त्र हुनुहुन्थ्यो त्यतिखेर, पार्टी गठन थिएन, उहाँ त शुद्ध मेयर हो नि त, स्वतन्त्र जाने सघाउने हो।
त्यति बेला श्रमदानमा पनि तपाईँ जानुभयो, सघाउनु भयो,
अनि यतापट्टि कुलमान हटाउ अभियानमा पनि म त कहिलेकाहीँ यहाँ त तपाईँको कुलमानलाई अध्यक्ष के अरे यो कार्यकारी निर्देशकबाट हटाउनु हुँदैन भनेर चाहिँ यहाँ भान्चोकमा म उभिरहेको मान्छे हो नि त, त्यसले गर्दा उभिएको हो।
कुलमानको पक्ष पनि उभिनु भयो।
त्यसले गर्दाखेरि उहाँ के अरे कुलमान चाहिँ त्यतिखेर कर्मचारी भनेर म उभिएको, नेता भनेर भनेको होइन, यता कर्मचारी नै हुनुहुन्थ्यो।
त्यति बेला कर्मचारी नै हुनुहुन्थ्यो नि त उहाँ त,
यतापट्टि चाहिँ मलाई कुनै पार्टीको ट्याग नलागोस्, यता पनि अब स्वतन्त्र मेयर स्वतन्त्र भएर हामी जो राम्रो मान्छेले काम गर्छ, राम्रो काम गरेको ठाउँमा चाहिँ हामी त्यहाँ चाहिँ समाहित भएर सघाउने हाम्रो एउटा सच्चा नागरिकको कर्तव्य, त्यो हिसाबबाट म यता सघाउँथेँ, सघाइरहेको थिएँ।
स्वतन्त्र भएर सघाइरहनु भएको थियो।
र त्यसमा चाहिँ अब अलिकति होइन कुलमानले फेरि अभियान गर्नुभयो, इटरीमा आउनुभयो। उहाँले चाहिँ हामी चाहिँ अभियानै गर्ने, नभएदेखि पछि पार्टी पनि खोल्ने सम्भावना छ भनेर भनिसकेपछि त्यहाँ पनि अलिकति हामी जोड्यौँ। अनि जोडिसकेपछि यता हाम्रो माटोबाट हर्क साङपाङ मेयर साहबले उहाँ चाहिँ खोल्नु भएको थिएन, त्यसले गर्दा हामी अलिकति उता थोरै अगाडि जोडिसकेको कारणले गर्दा बिचमा हाम्रो टुट्यो।
भनेपछि तत्कालीन अवस्थामा मेरो हर्कसँग पार्टी खोल्नु भएको भए तपाईँ त्यहाँ जानुहुन्थ्यो।
उहाँ चाहिँ सायद अब जान्थे
अलिकति ढिलो भएको कारणले गर्दा तपाईँ उज्यालोमा लाग्नुभयो।
हो लागे।
हजुर।
अनि फेरि उज्यालोले फेरि एउटा घन्टीमा बिलय भएपछि अँध्यारो पारिदियो, फेरि त्यहाँबाट ब्याक सर्नु भयो।
हजुर, होइन यो त हजुर होइन, यो त कथाले राजनीति भनेको यस्तै रहेछ क्या, स्टोरी रहेछ क्या लाइफको। किनभने कथाले मागेको चरित्र त दिनै पर्यो। अनि नेताहरूलाई पनि म यसरी परिभाषित गर्छु, किनभने कुन बेला के हुन्छ। अब अरू ठुलो पार्टीहरू पनि एकैछिनमा तपाईँको 7वटासित गठबन्धन पनि गरेको छ। मैले नै त्यहाँ मलाई भन्नुभयो नि 7-8 हजार मत ल्याउँछु भनेर भन्दा त्यतिखेर अब के अरे 4-5 दिन त मेरो नाम एक नम्बरमा थियो, तर उहाँहरूको सातवटा वरिष्ठ वरिष्ठ पार्टीहरूसित गठबन्धन थियो। त्यो अब के अरे काङ्ग्रेस अनि समाजवादी के अरे यता माधव नेपालको समाजवादी लगायत तपाईँको चाहिँ यो एमाले लगायत अर्को अशोक राईले मलाई जित्नु भएको हो नि। त्यो नटे जोक त्यतिखेर त्यति सिङ्गल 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 भएदेखि म ल पत्या होइन सिङ्गल मैले भन्दैछु त्यो चाहिँ भोट कसरी आउँदो रहेछ भनेदेखि तपाईँको भोट आउने हो।
त्यही त, तपाईँलाई त 8,000 जनाले त पत्याउनु भएको थियो त, फेरि किन छोड्नु भयो तपाईँले पार्टी?
अहिले पनि म भन्छु है, भोट आउने एक नम्बरमा टाउको हेर्छ कस्तो थोरै खस्छ है त्यसले। तपाईँको 25देखि लिएर 30सम्म पर्सेन्टसम्म त्यसको टाउको नेता को हो भनेर आउँछ, तर बाँकी उम्मेदवार अनि चाहिँ बाँकी रहेको सबै उम्मेदवार हेर्नुहोस्।
केन्द्रीय नेताको उम्मेदवार हेर्छ,
त्यसले गर्दाखेरि त्यो सबै पार्टीको हिसाबले चाहिँ त्यो आएको होइन, किनभने अहिले अब राप्रपाबाट अर्को उठ्नु हुँदैछ नि त साथी श्रेष्ठ।
त्यति ल्याउँछ ल्याउँदैन भने तपाईँको चुनौती।
चुनौती तपाईँको हाफ पर्सेन्टभन्दा उँधो खस्छ हेर्नु, 8,000 भन्दा तपाईँको 4,000 नाग्दैन।
यदि पार्टीको नीति सिद्धान्त मन परायो भने तत्कालीन अवस्थाको मतभन्दा ज्यादा ल्याउनु पर्यो, होइन भने व्यक्तिलाई हेरेर दिएको भन्ने तपाईँ दाबी गर्नुहुन्छ।
हजुर हजुर, पऱ्यो पऱ्यो पऱ्यो, हजुर दाबी गर्छु, किनभने यो त एकदम सोलिड हो। त्यसले गर्दाखेरि त्यो व्यक्तिलाई हेर्दाखेरि ऊ एक प्रभावशाली हुनु पर्यो, अनि नैतिकवान हुनु पर्यो, त्यस पछाडि ऊ क्षमतावान हुनु पर्यो र असल मान्छे हुनु पर्यो। हेर्नुहोस्, अनि दयालु पनि हुनु पर्यो।
अनि मात्र
त्यसमा चाहिँ उसलाई त्यस्ता मान्छेलाई चाहिँ जनताले माया गर्छ। अनि अब अहिले
अनि अरू बेला राप्रपाको नीति राज संस्था होस् कि जेसुकै होस् ट्याङ्की भोट दिन्छ।
त्यो त हेर्नुहोस् न, अब ज्ञानेन्द्र साईले त भोट जित्यो नि त, ऊ पनि राज संस्थाकै मान्छे त हो त होइन। अनि उसले त तपाईँको कोहीसित धवल शमशेरले जित्यो भनेपछि तपाईँको व्यक्ति नै हेर्दो रहेछ नि त, नत्र भने राप्रपाले जित्यो भनेर 5-7 सिट जित्यो प्रत्यक्ष भन्दाखेरि त सबै साह्रै जित्नुपर्ने हो नि त, जित्दैन नि त। किनभनेदेखि नेता पनि हेर्छ।
अहिले त्यो जनताहरूले विशेष गरी उसको एजेन्डा भन्दा पनि व्यक्तित्व हेर्दो रहेछ भन्ने कुरा त्यसले पनि प्रमाणित गर्यो।
त्यो त प्रधानमन्त्री हुनुको लागि कोही पनि तपाईँको सबै पार्टीमा लागेको नेतालाई भोट दिँदा प्रधानमन्त्री सबैलाई चाहेको होइन, मन्त्री चाहेको होइन, गएर सानो काम गरिदिनु पर्छ नि त, हेलो हाई गर्नु पर्यो, साथीहरूसित चाहिँ सबै ठाउँमा चाहिँ जनतामा भिड्नु पर्यो त्यो न। अनि अहिले पनि त के भनिरहेको छ मान्छेले, कुन पार्टीको भन्दा पनि को व्यक्ति उठ्छ भनेर चाहिँ के अरे आमै चासो छ नि त्यो।
व्यक्ति विशेष चासो छ।
तपाईँको छुट्टी यहाँ को कुन पार्टीको को को उठ्छ भनेर यहाँ तपाईँको आउने बित्तिकै पार्टीको हिसाबबाट एउटा खस्ने भोट छ, त्योदेखि बाहेक चाहिँ अब को मान्छे हो भनेर हेरिराखेर अगाडि नै मान्छेले भनिसक्छ यसले जित्छ है भनेर।
अब तपाईँ हिजोबाट माटोमा लागिसक्नु भएको रहेछ उज्यालो त्यागेर।
हजुर हजुर
अब माटोले तपाईँलाई के आश्वासन दियो कि अब यो 21 गते चुनाव हुँदैछ र 6 गते मनोनयन दर्ता हुँदैछ, उम्मेदवार दर्ता हुँदैछ, तपाईँले के आश्वासन दियो कि तपाईँलाई कुन क्षेत्रबाट कहाँबाट उम्मेदवार बनाउँदैछ माटोले?
हजुर, होइन होइन, त्यो म आफै पनि सक्दिनँ उठ्नु यसपटक, किनभनेदेखि त्यो उम्मेदवारको मलाई कुनै ठाउँमा भन्यो भनेदेखि उहाँहरूले सायद धरान क्षेत्र बाहेक होइन उहाँहरूले त्यस्तो दिनुहुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। तर म आफै पनि अब उम्मेदवार हुँदा चाहिँ एकदम चडक भडक गर्नुपर्ने, दौडिनु पर्ने, रात दिन खट्नु पर्यो नि त।
त्यतिले मात्र होइन, पैसा पनि चाहियो होला।
त्यो पैसाको अहिले कुरा नगरौँ। त्यसले गर्दाखेरि हजुर हजुर दोस्रो पाटाको त्यसले गर्दा पहिला त स्वास्थ्य ठिक हुनु पर्यो।
पैसा भनेको चाहिँ दोस्रो बाटो भयो।
अनि त्यसले गर्दा मैले यसपटक उम्मेदवार चाहिँ म इच्छा राखेन, म छैन।
एकदम एकदम आकाङ्क्षी छैन।
किन?
समानुपातिकमा राखेको छ कि बा के छ?
छैन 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 छैन।
समानुपातिकमा राखेको छैन। समानुपातिक भन्ने कुरा गरिरहँदाखेरि यति बेला सामाजिक सञ्जालमा श्रम संस्कृति पार्टीको भनेर राईकै राईको नाम मात्र आइरहेको छ।
हजुर,
यो विषयमा चाहिँ तपाईँलाई कतिको थाहा छ?
यो
किन चाहिँ चुनाव चिन्ह माटोलाई ज्यादा फन्डा बनाइयो र त्यसलाई भ्रम चिर्नको लागि वास्तविक त्यो लिस्टहरू चाहिँ किन बाहिर ल्याएको छैन, किन ल्याउन चाहेन?
विषयमा अब यो विषयमा म भर्खर है अब मिटिङ बसेको छैन, त्यो मलाई भित्री कुराहरू पनि सबै थाहा छैन, अब पछि मलाई थाहा होला मिटिङ बस्दाखेरि। अब यो जहाँसम्म लाग्छ त्यस्तो नहुनु पर्ने छ होला, अरू क्लस्टर पनि छ होला। अब त्यो हजुर
छ होला, होइन, हुनै पर्ने हो। तर सामाजिक सञ्जालमा चाहिँ ज्यादा उडाइरहेको छ मेयरहरूको साङपालाई कि राईको पार्टी भनेर सुरुमा ट्याग लगायो, समानुपातिको लिस्ट भनेर राईकै राई मात्र राखिरहेको छ।
होइन हजुर
त्यो त फेरि अब संविधान र कानुनले पनि दिँदैन, समानुपातिक समानुपातिक ढङ्गले नै राख्नुपर्छ।
दिँदैन त्यो त होइन होइन होइन, त्यो त क्लस्टर अब छेत्री बाहुनको छेत्री बाहुन राख्नु पऱ्यो, खसारेको, दलितको, अनि जनजातिको, महिला, मधेसीको, अल्पसङ्ख्यकको, खसारेको महिला, अनि जनजातिको महिला, अनि त्यहाँदेखि त्यो क्लस्टर अलग अलग छ नि, अपाङ्गहरूको महिला, के अरे सबै त्यो क्लस्टरहरू छ, त्यो छुट्याएर राख्नुभएको होला।
मधेसीको महिलाको
छैन भने त अब त्यो खाली नै रहन्छ, फेरि त्यहाँ कार्यकर्ता छैन भने चाहिँ त्यो चाहिँ खाली नै जान्छ है फेरि।
खाली रहन्छ लिस्ट,
हजुर त्यो खाली जान्छ। त्यसले गर्दा नभएर हो कि अब मिलाउने हिसाबमा चाहिँ मलाई के लाग्छ भने अब भूगोल अनुसार उम्मेदवार हुन्छ होला भोलि, किनभनेदेखि अब दक्षिणमा अब जुन तराई बेल्टमा थारू अब यादवहरू बस्ने ठाउँमा त त्यहाँ राई त गएर उठ्दैन होला, होइन पक्कै पनि उठ्दैन होला।
उठ्दैन, पक्का पनि हुँदैन होला।
उठ्दाखेरि तपाईँको राई उठ्दाखेरि यही खोटाङ भोजपुर होइन त्यता होला अथवा सुनसरीसम्म, अनि अब उता तामाङ बस्ने ठाउँमा तामाङै होला, थारू बस्ने ठाउँमा थारू नै, जहाँसम्म है मैले अब काठमाडौँमा नेवार अथवा छेत्री बाहुन कोही होला अथवा राई पनि होला, त्यहाँ चाहिँ अब राजधानी हो। त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो लागिरहेछ हेर्नुहोस् होइन, म अहिले त्यहाँ
अशोक राई हिजो माटोमा जानुको एउटा कारण, अशोक अबिरल राई माटोमा हिजो जानको कारण के केन्द्रीय कमिटीमा त्यस्तो स्थान छ?
अशोक अविरल राई, हजुर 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 होइन त्यो चाहिँ अब अहिले
केही न केही हरियो झन्डा चाहिँ देखायो होला।
हजुर अब त्यहाँ त्यो कुराहरू छ त्यसमा अहिले अब त्यो नखोल्नु होइन, अब त्यो मेयर साहबलाई नै थाहा छ होइन
त्यो बिना पक्कै पनि केही न केही बार्गेनिङ त भयो होला तपाईँले, के तपाईँले अघि भने जस्तो म उम्मेदवार पनि हुँदैन, मलाई केन्द्रीय कमिटीमा चाहिएन भन्नुहुन्छ?
होइन बारेमा होइन होइन त्यो स्पेस त चाहिन्छ काम गर्ने, तर एउटा कुरा चाहिँ यति हो, मैले ठुलो पद चाहिँ चाहना गरेन, किनभने क्लस्टर मिलाउनुको लागि उहाँलाई अप्ठ्यारो चाहिँ मैले पाएन, किनभने अब अलिकति उहाँ चाहिँ यो भूगोलको मान्छे हुनाले अलिकति तपाईँले भन्नुभएको हो नै, किनभने अलिकति राई बेसी भएकै हो, तर अब सबै ठाउँमा अब मैले पनि त्यहाँ गएर ओहोर दिनु हुँदैन, किनभने त्यहाँ ल मलाई पनि यस्तो चाहिँ चाहिन्छ ठुलै पद भनेर मैले भन्नु थालेँ भने त्यो के हुन्छ भने उहाँलाई अप्ठ्यारो पर्छ होइन।
ए
त्यसले गर्दा काम गर्ने म बुझेको छु, म राजनीति के अरे राजनीति बुझेको मान्छे हो नि त, त्यसले गर्दाखेरि त्यो
भनेपछि त्यो कुरा बुझ्नुभएको छ। तर भोलिको दिनमा फेरि पनि तपाईँलाई अब अन्य राजनीतिक दलले फेरि पनि होइन अशोक अबिरल राईलाई चाहिँ हामी केन्द्रीय कमिटी लान्छौँ भनेर तपाईँ त्यता जानुहुन्छ, जानु माटो छोड्नुहुन्छ, जानु
होइन होइन केन्द्रीय कमिटी त अब केन्द्रीय कमिटी राख्नुहुन्छ है होला, तर अन्ततिर त अब त्यो अहिले त इनकेस तपाईँको यो कसले माग्यो होइन, कथाले मागेर मात्रै हो, नत्र भने त्यो ओहोरदोहर गरेको
कथाले माग्यो। अघि तपाईँले भनिसक्नुभयो कि मलाई ठाउँबाट फेरि पनि 8-10वटा बाटो देखाइदियो, कहाँ जाउँ कहाँ जाउँ भयो, ब्याक भएँ।
ब्याक भयो, त्यति नै भएको, अरू केही भएको।
अलिकति म कोट्याउन चाहन्छु त्यति बेला रासोपाको एजेन्डा तपाईँले त्यहाँनिर अर्को एउटा पार्टी पनि भन्नुभयो विवेकशील कङ्ग्रेस, विवेकशील रासोपा र राप्रपाको एजेन्डा लगभग उस्तो उस्तो होइन र?
हजुर विवेकशील साझा पार्टी अनि खगेन्द्र सुनारको
प्रदेश नमान्ने होइन, धर्मनिरपेक्ष नमान्ने लगभग लगभग उस्तै।
होइन, त्यो रासोपाको बारेमा चाहिँ पहिला सरिन उठ्नुभन्दा अगाडि म गएको रवि लामिछानेको पहिला अगाडि हेर्नुहोस्, मलाई त्यो नीति पहिला अगाडि गएको होइन, त्यो म के अरे त्यो ठाउँमा भन्दाखेरि अफिसमा चाहिँ पुगेको थिएँ, कुरा बुझ्नु हो, म प्रवेश गरेको होइन।
ए तपाईँ त्यहाँ पनि जानुभयो?
अनि जाँदाखेरि उहाँ रवि लामिछानेले के भन्नुभएको थियो भने हामी परदेशमा उठाउँदैनौँ भनेर भन्नुभएको थियो, कुरा बुझ्नुभयो। त्यो चाहिँ मलाई जान्दछु। अनि मैले चाहिँ के भने परदेशमा चाहिँ उठ्नु पर्यो, राप्रपाबाट नउठ्नु पर्यो भनेर चाहिँ त्यो मेरो सोच आएको हेर्नुहोस्।
ए हजुर,
अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने त्यसमा सोलुखुम्बुको दुईजना एमाले साथीहरू पनि हुनुहुन्थ्यो, एउटा तपाईँको त्यो उहाँ के थरीको हुनुहुन्थ्यो भने खड्का थरीको, अर्को चाहिँ बस्ने थरीको, उहाँ एमाले छोडेर जानुभएको हेर्नुहोस्। अनि जाँदा रासोपामा होइन, अफिसमा चाहिँ गएर
रासोपामा, ए रासोपाको कार्यालयमा
अफिस कार्यालयमा उहाँले चाहिँ एमाले त्याग्ने विचार गरेर जानुभयो, तयारी भएर जानुभयो।
तयारी भएर जानुभएको, मानसिक रूपमा तयारी भएर गएको त्यति बेला।
अनि हामी तिनजना हामी त्यसरी तयार, यता म सुनसरीको भएँ, उता उहाँ जानुभयो। अनि हामीले चाहिँ अनि उहाँहरूले पनि परदेशमै उठ्ने विचार गर्नु, माथि सकिँदैन, रासोपा कमजोरी छ, परदेशमा उठ्नु भनेर भन्दाखेरि परदेशमा हाम्रो उठाउँदैनौँ भनेर भन्नुभएको हो र हामी छोडेर आएको।
ए ए
त्यसले गर्दा त्यो उहाँहरूको खोइ त्यो सङ्घीयताको कुरा तपाईँले गर्नुभयो, त्यो अब प्रश्न म भन्न सक्दिनँ। अब राप्रपा र ऊ सङ्घीयता मान्दैन भन्ने कुरा, प्रदेशमा उठाउँदैन भन्ने कुरा गर्नुभयो।
तर राप्रपाले त कमसेकम नमाने तापनि उसले उम्मेदवार त दियो नि त होइन?
त्यो त्यो त्यो
तर त्योभन्दा पनि अलिकति त्यस्तो दर्जा हो कि रासोपा भनेको चाहिँ अहिले पनि स्पष्ट भएको छैन।
हो अहिले छैन। अब उहाँको त्यो ऊ छ, मैले विधान त अध्ययन गरेको छु नि त, उहाँको त्यो यो प्रदेश सम्बन्धी धारणा हरू र सैद्धान्तिक धारणाहरू स्पष्ट देखिँदैन, प्रष्ट छैन, किनभने लेखेको छैन।
हजुर हजुर। स्पष्ट छैन।
किनभने यो धाराबाट हामी चाहिँ यसरी जस्तै अरूलाई, जस्तै अब अहिले कम्युनिस्टहरूले अब जनवादी मूलधारलाई समात्ने अनि के अरे गरिब वर्गको यसरी उत्थान गर्ने भनेर के के लेखेको छ।
अनि पछिल्लो अपडेटमा
काङ्ग्रेसले के लेखेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र के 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 भनेर तिनीहरूको सबै फुलबुट्टा भनेर लेखेको छ नि। त्यस्तो किसिमको अहिलेसम्म उहाँको त्यो विधान चाहिँ देखिँदैन।
पछिल्लो विधान अपडेट हेर्नु भएको छ?
होइन, पछिल्लो हेरेको छु, अहिले चाहिँ के त्यो बन्दै छ अरे लोकतान्त्रिक परिपाटीले अनि सङ्घ पनि राख्ने अरे भन्ने कुरा चाहिँ कता कता आएको छ होइन। मैले त्यो प्रश्न मलाई थाहा छैन, त्यसले गर्दाखेरि अब त्यो सम्बन्धी मैले अध्ययन, म त्यसमा राजसभामा गएकै छैन त, मैले कताबाट होइन, अहिले नयाँ अपडेट मलाई थाहा छैन त अब किन उहाँहरूलाई पनि अब्जेक्सन गर्नु होइन। तर त्यो चाहिँ त्यस्तो छ। त मैले रासोपा र राप्रपा उस्तै हो भनेर भन्दा चाहिँ मैले त्यो अगाडि आफ्नो स्मरण गरेँ, केन्द्रको उठ्छ भने उठ, होइन भने छैन प्रदेशमा भन्नुभएको त्यति।
त्यति बेला लात मारिदिइहाले, त्यो एक शब्दले तपाईँहरू ब्याक सर्नुभयो।
ब्याक सर चाहिँ जितिन्छ, किनभने व्यक्तिगत रासोपाको कार्यकर्ता धरानमा छँदै थिएन नि त त्यति।
ए अब अन्तिममा भनिदिनुहोस् अशोक अविरलजी, तपाईँ माटोमा हिजै प्रवेश गरिसक्नु भएको रहेछ, हामीले आज मात्र थाहा पायौँ।
हजुर हजुर हजुर
तपाईँको राजनीतिक यात्रा कहाँ छ भनेर हामीलाई कौतूहल लागिरहेको थियो र आज तपाईँले खुलाइदिनु भयो कि अब म माटोमा हिजै प्रवेश गरिसकेँ भने।
हजुर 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 हजुर
अब अन्तिममा भनिदिनुहोस्, चुनाव आइसकेको छ र चुनावी माहौलमा मेयर हर्क साङपाङ लागिरहनु भएको छ, तपाईँ स्वास्थ्यले पनि यति बेला 90% अब निको भइसक्यो भन्नुहुन्छ।
हजुर हजुर हजुर।
अब तपाईँ कहाँसम्म सघाउने तयारी भइरहेछ अन्तिममा भन्नुहोस् र निकट अब भविष्यमा चुनाव आउँदैछ भन्नुहोस्।
अन्तिममा म चाहिँ फेरि त्यस्तो किन पार्टीमा लाग्यो भनेर त्यो पार्टीकै कुरा 100% एकदम त्यो जनताले नपत्याउने खालको कुरा चाहिँ म गर्ने होइन। अब माटोले चाहिँ प्रतिस्पर्धा गर्ने भनेको काङ्ग्रेस र एमालेसितै हो यो ठाउँमा।
ठ्याक्क कुरा गर्ने जे छ त्यही,
त्यसले गर्दाखेरि
यो ठाउँमा मात्र अरू देशमा पनि गर्छ।
होइन, अलि पूर्व क्षेत्रमा चाहिँ अलिकति
मेयर हर्क साङपाङले प्रदेश नम्बर 1 को सुनसरी 1बाट जित्छ, के छ तपाईँलाई के लाग्छ?
अब उहाँको राम्रो भएको छ, किनभनेदेखि अब अशोक अविरल राई तपाईँले नै भन्नुभयो नि त यति हजार ल्याएको भनेर भनेपछि अलिकति मसित पनि केही त्यो मतहरू छ नि त।
भनेपछि अशोक अविरल पछाडि पनि जुन 7000 मध्ये लगभग कति 50% छ,
हजुर, त्यस्तो छ।
3500, लगभग 4000।
हजुर, त्योभन्दा बेसी ल 4000 त छँदैछ छ।
यसको मतलब तपाईँ दाबी गर्न सक्नुहुन्छ मेयर हर्क साङपाङले जित्छ?
हजुर, उहाँ चाहिँ अब विजयको नजिक पुग्नुभयो, किनभनेदेखि त्यो एउटा वहीँ पनि आयो, फलना पनि आइसक्यो, यत्रो क्यान्डिडेट भनेपछि र व्यक्ति पनि छ हेर्नुहोस्, त्यो कारणले
ल उहाँले भनिसक्यो विजयको नजिक आइसक्यो। यो अशोक अविरल प्रवेश गरेदेखि थप उहाँको बल पुगेको भन्न सक्नुहुन्छ तपाईँ?
त्यो त अवश्य। किनभनेदेखि अरूले मलाई त्यो निर्णायक मतको लागि त अरूले पनि टेलिफोन त पदहरू त यस्तो दिन्छु त भनेको हो भने त अहिले नाम चाहिँ नभन्नु होइन, योसित एउटा अलिकति छ होइन, त्यसलाई चाहिँ हामीले कभर सदुपयोग गर्न सक्यौँ भने अलिकति यहाँ त तपाईँको धेरै प्लस पोइन्ट हुन्छ होइन। अनि भनेर अरूले पनि मलाई त अब बिरामी हुँदादेखि नै अलिकति टेलिफोन गरेर सम्पर्कमा आइरहेको हो
भनेपछि हिजोभन्दा अघिल्लो दिनसम्म अलिकति ढुकढुकी थियो, अब अशोक अविरल हिजो प्रवेश गरिसकेपछि एक स्टेप अगाडि बढिसक्यो भन्दा फरक पर्दैन,
होइन। होइन, सम्भावनाको ढोकाहरू अब अहिले त्यो चुनाव हो होइन, म 100% चाहिँ भन्दिनँ, किनभने सम्भावनाको ढोका चाहिँ बलियो भएर आयो, बलियो भएर आयो त।
खुलिसक्यो। तर जुन तपाईँले दाबी गर्नुभएको छ नि,
किनभनेदेखि अशोक के गर्छ भन्ने सर साथीभाइहरू, म पनि यहाँको बासिन्दा हुँ, पहिलादेखि नै मैले पनि इष्टहरू त कमाएको छु होइन, साथीभाइ कमाएको छु, लाई के गर्ने
अब तपाईँले भनिसक्नुभयो मेरो पार्टीलाई दिएर होइन, व्यक्तिलाई दिएर दिएको भोट हो भन्नुभयो।
होइन। भोलि त त्यो हेर्दा हुन्छ नि त, भोलि गएर फेरि चुनाव त हलोले उठ्दैछ नि त होइन। अब उठ्दै गर्दाखेरि
अब भनेपछि जुन तपाईँले हिजो आएको जुन 8000 मत छ त्यो केही मत उता गए पनि अरू मत चाहिँ यता माटोतिर आउँछ र माटोलाई बल पुगेको छ भनेर।
हजुर आउँछ, बल पुगेको छ।
तर
किनभनेदेखि अब क्याडर्सहरू त मेरो व्यक्तिगत क्याडर्स भनौँ जेसुकै भनौँ, पहिलादेखिको प्रत्येक वार्डमा छ नि त, दुई चारजना 27 वार्डमै छ नि त। अहिले के
अब तपाईँ यता माटोमा आयो भन्नेमा फेरि पनि अब ती व्यक्तिहरू तपाईँको पछि पछि लाग्छ भन्ने ग्यारेन्टी के छ?
होइन, त्यो त अहिले सोधिराखेको छ,
तपाईँ माटोमा गयो भने जानकारी भयो, ती व्यक्तिहरू पनि चासो गर्दैछ।
गयो
त्यसो भए भनेपछि तपाईँले के भन्नुभयो, अहिले नै भयो 84मा तयार गर्नु भन्नुभयो कि स्थानीय चुनावको तयार गर्नु भन्नुभयो कि?
गर्दैछ होइन, त्यो होइन, त्यस्तो केही भएको छैन, त्यस्तो केही भएको छैन, त्यो नभएको कुरा गर्नु हुँदैन। त्यसले गर्दाखेरि
फेरि उहाँहरू पनि आउँछु भन्दाखेरि त स्पेस त चाहियो नि त उहाँहरूलाई पनि त, तपाईँले भने जस्तो काम गर्ने ठाउँ त चाहियो नि त उहाँहरूलाई।
हजुर ठिकै छ। अब त्यो काम गर्ने अब ठाउँ अनुसार उहाँहरूलाई दिनुपर्छ, किनभने एक्लै राजनीति हुँदैन। कोही राजनीति आउँछु भन्छ भनेदेखि आफूलाई टक्कर दिने खालको कार्यकर्ता आफूले ल्याउनुपर्छ। ऊ तपाईँको बाटो ब्लक गरिदिनु हुँदैन, त्यो बाटो ब्लक गर्ने नेता जहिले एक्लै हुन्छ।
अनि अर्को मैले त निकालेको निकालेको छ, तपाईँले पनि कुन दिन अब निकाल्दैन, हान्दैन नि फेरि तपाईँलाई भने त नि।
होइन, मलाई निकाले केही हुँदैन, म आखिरी सांसद उठ्ने पनि होइन अहिले,
तपाईँलाई निकाल्यो भने फेरि सम्भावना घटेर जान्छ,
होइन, मलाई त्यस्तो त्यो जाँच पनि गर्नु हुन्न र मलाई अहिले निकाल्ने त्यस्तो निकालेर पनि मलाई केही हुँदैन, म के सांसद उठ्ने हो र?
ऊ आफैले घाटा हुन्छ, मेरो हर्कसाङले घाटा हुन्छ भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर, होइन त्यसो गर्नुहुन्न।
ल, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हाम्रो चिसे फाइभ मिडियाको हाम्रो के अरे पत्रकारज्यू, के अरे हाम्रो निमा पाङ्साज्यू र हाम्रो धारापानी मिडियाका हाम्रा लाजेश राईज्यूलाई पनि म धेरै धेरै यहाँहरूको समयको बावजुद पनि मलाई आफ्नो कुराहरू राख्ने र मौका दिनुभयो।
हो, धारा पानी लजेश राई।
यहाँहरूले दुःख गर्नुभएको छ। यो सम्पूर्ण कुराहरू आज देश ठुलो, तर देशभन्दा पनि अब हामीले जनता ठुलो, हाम्रो विचार ठुलो, यो कुरालाई सारा जनताको सामु सेयर गरिदिनुहोस्, पुऱ्याइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र राम्रो गरिदिनुहोस्। राम्रो गर्नुहुन्न भने म नराम्रै छु भने पनि नराम्रै भए पनि कमेन्ट चाहिँ गरिदिनुहोस्, किनभने मलाई सुध्रिने मौका दिनुहोस्। मैले के गर्नुपर्ने हो तपाईँहरूको सामुमा उपस्थित छु भन्दै यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।